प्रश्न छ, जे काम गरिरहेको छु त्यो चित्त बुझेन मलाई। मैले जीवन विज्ञान आएँ, ऐश्वर्य विज्ञान कार्यक्रम गरेँ, आफ्नो स्वभाव पत्ता लगाएँ, म के को लागि जन्मेको हुँ, कुन काम मैले सबैभन्दा राम्रो गर्न सक्छु त्यो कुरा पत्ता लगाएँ, कस्तो काम गर्दा चाहिँ म सदा सदा खुसी हुन सक्छु त्यो पनि पत्ता लगाएँ, कुन कामले मलाई वास्तवमै सन्तुष्टि पनि दिन्छ र प्रगति पनि गराउँछ, कुन काममा मेरो चित्त एकाग्र हुन्छ, यो कुरा पत्ता लगाएँ। मेरो आफ्नो मूल स्वभाव पत्ता लगाएँ र आफ्नो स्वभावमा काम गर्नु नै सुख शान्ति समृद्धिको मूल आधार रहेछ, यो पनि मैले जाने। अब मैले अहिले जे गरिरहेको छु मैले थाहा पाएँ यो मेरो स्वभावभन्दा भिन्न छ। त्यसकारण म यो स्वभावभन्दा आफ्नो स्वभावसँग नमिल्ने कामलाई तत्काल छोड्न चाहन्छु र अर्को कामको आफ्नो स्वभाव अनुसारको कामको तयारी गर्न चाहन्छु। यसको लागि सहयोग र शुभ भाव चाहन्छु। सुन्दर प्रश्न छ। प्रश्न पनि के छ, माग छ। शुभ भाव चाहन्छु र सहयोग पनि चाहन्छु। शुभ भाव पनि पाउनुहुन्छ, सहयोग पनि पाउनुहुन्छ, तर जुन ढङ्गबाट परिवर्तित हुँदै हुनुहुन्छ त्यो तरिका ठिक छैन। एउटा कामबाट अर्को काममा जाँदाखेरि भावनात्मक रूपमा हाम फाल्नु बुद्धिमानी हुँदैन। जाने भन्दैमा तत्क्षण प्रतिक्रिया जनाउनु हुँदैन। एउटा खुट्टा उचालेर अर्को पाइला टेक्नको लागि अर्को ठाउँमा पाइला राख्ने ठाउँ छ कि छैन हेर्नुपर्छ। अगाडि त्यत्तिकै बढेर हुँदैन। मलाई हिँड्नु छ भन्दैमा खुट्टा चालेर हुँदैन। पछाडिको खुट्टा उठाउनुभन्दा पहिला अगाडि टेक्ने ठाउँको व्यवस्था गर्नुपर्छ। कुनै पनि काम गरिरहेको कामलाई छोड्नुभन्दा पहिला अर्को ठाउँमा काम गर्ने व्यवस्था भइसकेका हुनुपर्छ। खाली हामी बस्न सक्दैनौँ। खाली खुट्टा उचालेर बसिरहन सकिन्न। कति बेर उचाल्नुहुन्छ खुट्टा, राख्ने ठाउँ त चाहिन्छ नै, टेक्ने ठाउँ चाहिन्छ। तलको खुट्टा उचालेर माथिल्लो सिँढीमा राख्नुभन्दा पहिला माथि सिँढी छ कि छैन हेर्नुपर्छ, होइन भने दुर्घटना हुन्छ। जे काम गरिरहेको छ त्यसलाई छोडिहाल्नु बुद्धिमानी हुँदै हुँदैन। पहिला तपाईँले जे काम गर्न विचार गर्नुभयो त्यो कामको तयारी गर्नुहोस्। त्यसको लागि काम गर्ने मेरो व्यवस्था मिलिसक्यो, अब भोलिदेखि नै म यो काममा लाग्छु भन्ने पूर्व तयारी भइसकेपछि मात्रै पहिला गरिरहेको कामलाई हामी छोड्न सक्छौँ, त्यसबाट बिदा लिन सक्छौँ। अगाडि टेक्ने ठाउँ भएपछि मात्रै पहिलो पाइला उठाउन सक्छौँ। त्यसकारण तयारी गर्ने अनि मात्रै अर्को पाइला चाल्ने, त्यत्तिकै पाइला चाल्नु बुद्धिमानी हुँदैन। जीवनमा तीनटा क्षेत्रहरू छन्, महत्त्वपूर्ण बुझौँ, भित्री र बाहिरी। म यो बुझाउने प्रयत्न गर्छु। भित्र बाहिर हाम्रो शरीर छ, शरीरभन्दा भित्र मन छ, मनभन्दा पनि भित्र चेतना छ, जसलाई आत्मा भनिन्छ। छ नि त, जे छ त्यसको त सदुपयोग गर्नु पर्यो नि। शरीर छ, शरीरको सदुपयोग गरौँ, मन छ, मनको सदुपयोग गरौँ, चेतना छ, चेतनाको सदुपयोग गरौँ। यो तीनटा कुराको दुरुपयोग गर्नु चाहिँ दुःखको मूल आधार हो, असफलताको मूल आधार हो। सदुपयोग गर्यो कि सफलता भइहाल्छ। हामीसँग भएका सम्पदालाई हामीले मात्रै सदुपयोग गरे पुग्छ। हामीसँग केही कुराको कमी छैन, सबै कुरा छ, तर सदुपयोग गर्ने बुद्धिमत्ताको मात्रै कमी भएको हो। जस्तो यो शरीर, मन र चेतना भनेको के हो, म बाहिरी तहमा बुझाउने प्रयास गर्छु। हाम्रो बाहिरी तहमा पनि तीनटा क्षेत्र छ जहाँ हामी अल्मलिन सक्छौँ, जहाँ काम गर्न सक्छौँ। मात्रै तीनटा क्षेत्र, तीनटा भन्दा चारवटा छँदै छैन। एउटा हाम्रो कर्म क्षेत्र छ जहाँ हामी काम गर्छौँ। अर्को साथीभाइ इष्टमित्र रमाइलो गर्ने क्षेत्र छ बाहिर। अर्को हाम्रो घर छ आराम गर्ने क्षेत्र। यी तीनटा क्षेत्रभन्दा अन्त हामी अल्मलिँदैनौँ। हामी अल्मलिने हाम्रो समय बिताउने क्षेत्र भनेको यति तीनटा हो। यो तीनटा क्षेत्रमा हाम्रो 24 घन्टा बितिरहेको हुन्छ, त्योभन्दा हामी अन्त जाँदैनौँ। या त कार्यालयमा गएर काम गर्छौँ आफ्नो कर्मक्षेत्रमा, या होइन भने हामी साथीभाइसँग रमाइलो यताउता घुमघाम गफ गाफ गर्छौँ, बाहिरी दुनियाँमा अल्मलिन्छौँ, या होइन भने हामी आफ्नो घरमा आउँछौँ, घरमा आएर आराम गर्छौँ। यो तिनटै क्षेत्रको प्रकृति फरक फरक छ। कार्यालय मूल आधार हो, त्यसबाट आय आर्जन हुन्छ। त्यो आय आर्जन भएन भने न साथीभाइसँग रमाइलो गर्न सकिन्छ, न घर परिवारसँग राम्रोसँग बस्न सकिन्छ। त्यसकारण कार्यालय शरीर जस्तो हो। जसरी शरीरले काम गर्न सकेन भने हामी कहीँ पनि सुखी हुन सक्दैनौँ। न मन सुखी हुन्छ, न चेतना स्थिर हुन्छ। त्यसैले शरीर मूल आधार हो, हाम्रो कार्यक्षेत्र कर्म क्षेत्र मूल आधार हो। त्यही भएर जान्ने व्यक्तिहरूले के भने भने कर्म गर है, कर्म गर, काम गर, आफ्नो कामलाई सुधार, कसरी काम गर्ने त्यो तरिका सिक, काम गर्दा गर्दै सुख कसरी आउँछ, आनन्द कसरी आउँछ त्यसको खोजी गर। काम गरेर जुन पछि परिणाम आउँछ त्यो परिणाममा सुख पाउँछु भनेर आशा नगर। त्यो सुख पाइएला, पाएपछि जुन परिणाम आउँछ त्यसपछि सुख त पाउँछौ तिमीले, किनभने परिणाम काम गरेपछि परिणाम त आउँछ नै। तर परिणामको पट्टि नलाग, तिमी मात्रै काम गर्दा गर्दै चाहिँ सुख खोज। तिम्रो कर्मबाट तिमीले सुख प्राप्त गर्नुपर्छ, किनभने बिना कर्म बस्न सकिन्न, काम नगरी कोही बस्नै सक्दैन। कर्म जीवनको मूल आधार हो, कर्म क्षेत्र जीवनको मूल आधार हो। तर हामी कर्म क्षेत्रमै टिकिरहन सक्दैनौँ। हामीलाई अरू व्यवस्था चाहिन्छ। शरीरमा मात्रै हामी बस्न सक्दैनौँ, मन पनि छ नि। मन भनेको बाहिरको व्यवस्था, कहिले कुन साथी कहाँ गयो, कहिले कुन साथी कहाँ गयो, कहिले कता हिँड्यो, कहिले कता हिँड्यो, कहीँ कुन रमाइलो गर्यो, कहिले इष्टमित्रसँग रमाइलो, कहिले कता रमाइलो, बाहिर हामी धेरै ठाउँमा जान्छौँ। यसमा विविधता हुन्छ। कर्म क्षेत्रमा बरु एकरूपता होला, बाहिर आएपछि विविधता हुन्छ। कोही सङ्घमा जाला, कोही कुसङ्गमा जाला, के के होला, के के होला, मन न हो। यो हो मन। मन त्यस्तै छ। मनको क्षेत्रमा आयो, अब शरीरबाट मनको क्षेत्रमा आयो। मनमा विविधताहरू छ, धेरै कुराहरू छ। मनमा धेरै बेर अल्झिन सकिन्न है। कुरा के बुझौँ भने मनमा मात्रै धेरै समय टिक्न सकिन्न र टिक्नु हुँदैन, अथवा बाहिर साथीभाइको रमाइलोमा मात्रै धेरै समय हामी बिताउन सक्दैनौँ। धेरै समय हामीले साथीभाइको बिचमा बिताउन थाल्यौँ भने दुःख हामीले पाउँछौँ, हाम्रो घर पनि बिग्रिन्छ, हाम्रो कर्मक्षेत्र पनि बिग्रिन्छ। दुईटै क्षेत्र महत्त्वपूर्ण क्षेत्रहरू यो बिचको मनले बिगार्छ। साथीभाइमा बरालिन थाल्यो मान्छे भने, कहिले बरालिनु भनेको के हो? आफ्नो कर्म क्षेत्रलाई छोड्यो, काम गर्न पनि छोड्यो, घरमा पनि आउँदैन, अनि साथीभाइसँग हिँडिरह्यो भने बरालिएको भन्छौँ। त्यसै गरी हामी भित्र मनमा पनि खालि मनकै ओहापोहमा लागेका छौँ। मेरो मनमा यस्तो भयो, उस्तो भयो, नराम्रो विचार नराम्रो विचार, के के विचार आयो, जतिखेर पनि मनमै रुमलिएको छ भने त्यो मान्छे बरालियो, काम लाग्दैन। त्योभन्दा भित्र छ अर्को चेतना। चेतना भनेको आफ्नो घर। व्यक्तिले जतिसुकै बाहिर रमाइलो गर्न खोजे पनि, कर्मक्षेत्रबाट जतिसुकै आर्जन गरोस्, जतिसुकै साथीभाइबाट रमाइलो लिन खोजोस्, तर शान्ति र सुख घरमा मात्रै छ, विश्राम घरमा मात्रै छ।
माया, शुद्ध माया प्रेम है, अत्यन्तै निस्वार्थ माया प्रेम घरभित्र मात्रै छ। बाहिरको माया प्रेममा निस्वार्थ कहाँ पाउनु, त्यहाँ त स्वार्थै छ। साथीभाइसँग पनि तपाईँले खर्च गर्न सकुन्जेल न हो, सधैँ अरूले खर्च गरेर पाल्दैनन् क्यारे। तर घरमा आफूसँग छैन भने पनि, आफ्नो कमाइ छैन भने पनि खानाले मरिँदैन। घरका मान्छेले खुवाउँछन्, बाउको कमाइ होला, अरू कसैको कमाइ होला, घर गएपछि खान पाइन्छ यो निश्चित छ। आफ्नो घरमा खानाको व्यवस्था छ, तर बाहिर साथीभाइसँग रुमलिएर सधैँ खान पाइन्छ कुनै जरुरी छैन। एक दुई दिन खुवाउलान्, रमाइलो होला, तर सधैँ पाइन्न। यी विश्राम गर्नु छ, आनन्द लिनु छ, ढुक्क हुनु छ, अभयमा जानु छ, शान्तिमा बस्नु छ भने घर त फर्किनै पर्छ, उपाय छैन। हाम्रो घर हो हाम्रो चेतना। आफ्नो मनभन्दा भित्र चेतनाको तहमा जबसम्म व्यक्ति पुग्दैन तबसम्म त्यो शान्ति, त्यो परम आनन्दको अनुभूति गर्नै सक्दैन। र व्यक्ति आज त्यही अवस्थामा छ, कहिल्यै आफ्नो घर फर्किएन, सधैँ सधैँ साथीभाइहरूसँग मात्रै बरालिएर बस्यो, बाहिर मात्रै बस्यो, न कर्म क्षेत्रमा टिक्न सक्यो न आफ्नो घर फर्क्यो। ऊ चाहिँ मनको दुनियाँमा मात्रै दौडिरहेको छ, बिचमा बरालिएर हिँडेको छ। आज तपाईँ हाम्रो अवस्था यही नै छ। यो नै दुःखको मूल कारण हो। हामीसँग तीनटा क्षेत्र छ, तिनटैको व्यवस्थापन गर्नुपर्छ। यसको अर्थ यो होइन कि मनको दुनियाँमा नजाऊ। काम सारा गराउने मन हो, मनलाई व्यवस्थित गर्नै पर्छ। मूल कुरा नै मन नै हो। मनलाई बरालिएर हिँड्छ भनेर गलत नठानौँ, यो चाहिन्छ। किनभने नि साथीभाइ चाहिन्छन् के, साथीभाइ भएन एक्लै भइयो, साथीभाइसँग अलिकति मनोरञ्जन गरिएन, विषयहरू जे जे काम गरिया छ ती कुराहरू आदान प्रदान गरिएन, साथीभाइहरूसँग बसेर समीक्षा गरिएन भने हाम्रो प्रगति रोकिन्छ। हाम्रो जीवनको मूल ऊर्जा भनेकै इष्टमित्र, साथीभाइ, सङ्गी, साथी सङ्गीहरू नै हुन्, त्यसमा कुनै शङ्का छैन। तर जसलाई जहाँ जति प्रयोग गर्नुपर्ने हो त्यति गर्नु पर्यो नि। साथी सङ्गीबाट सबै ऊर्जा आउँछ, रमाइलो हुन्छ भन्दैमा त्यहीँ बसिरहने, काम गर्ने बेला नै उहीसँग बस्ने, घर जाने बेला नै उहीसँग बस्ने, त्यो एकै ठाउँमा गरेर जीवन चल्छ? चल्दैन। त्यसै गरी गर्ने गराउने मेरो इच्छा रहेछ, मेरो मन रहेछ भन्दैमा मनकै दुनियाँमा मात्रै बस्यो व्यक्ति भने अब डुब्यो। मन चाहिन्छ कतिखेर मनको दुनियाँमा बस्ने, विचार कतिखेर गर्ने, इच्छाहरू पूर्ति गर्नको लागि चिन्तन कतिखेर गर्ने, त्यसको एउटा समय सीमा हुन्छ। यति समय चिन्तनमा बिताउने, चिन्तन पुरा भयो त्यसपछि कर्ममा आउने, यति समय कर्ममा बिताउने, त्यसपछिबाट यो समय न कर्म न चिन्तन, पूर्ण रूपमा विश्राममा जाने, आनन्दमा जाने, आफ्नो घर फर्किने। घर फर्किने व्यवस्थालाई ध्यान भनिन्छ। ध्यान भनेको आफूतिर फर्किने, आफ्नो घरमा फर्किने व्यवस्था हो। त्यसकारण जीवनको लक्ष्य बनाउँदाखेरि यी तीनटा कुरालाई ध्यानमा राखेर जीवनको लक्ष्य बनाउनुपर्छ। मैले ऐश्वर्य विज्ञान गरेँ, मेरो यो यो काम म अहिले गरिराखेको छु, त्यसलाई छोडेर म यो काम गरे सुख पाउँछु, त्यसकारण म यो काम गर्छु, मेरो स्वभाव छैन भन्दैमा हाम फाल्नु हुँदैन। त्यहाँ हाम फाल्नुभन्दा पहिला यी तीनटा कुराको व्यवस्थापन गर्न जरुरी छ। मेरो शरीर, मेरो मन, मेरो चेतना, मेरो तिनटै मेरो उद्देश्य हो, लक्ष्य हो। चेतनामा मात्रै बसिरहनु पनि होइन। ध्यान मात्रै गरेर जीवन चल्छ र घरमा मात्रै बसेर जीवन चल्छ? कर्म गर्नु पर्यो, कमाइ गर्नु पर्यो, इष्टमित्रको मन पनि राख्नु पर्यो, व्यवहार मिलाउनै पर्यो, क्यारे बाहिर पनि गर्नु पर्यो नि। सन्तुलनलाई चाहिँ जीवन भनिन्छ। जीवन भनेको सन्तुलन हो। जेमा पनि हामी अति गर्छौँ बिग्र्यौँ भन्ने बुझे हुन्छ। कर्मक्षेत्र कर्म गर्नु राम्रो हो, कर्मक्षेत्र राम्रो हो भन्दैमा दिनभरि रातभरि काम गरिरह्यो भने के हाल हुन्छ? सधैँ कर्म गर्न सकिन्छ र टिकिन्छ? टिकिँदैन।
कर्म गर्ने क्षेत्र, कर्म गर्ने समय यति हो। साथीभाइसँग, इष्टमित्रसँग रमाइलो गर्ने, विचार विमर्श गर्ने समय यति हो। त्यसपछि मेरो घर फर्केर घरमा आफ्नो परिवारसँग बस्ने समय यति छुट्याउनुपर्छ। यो तिनटै कुरा अत्यन्तै सन्तुलित हुनुपर्छ। बाहिर र भित्र पनि तिनवटा कुरा सन्तुलित हुनुपर्छ। तिनवटा कुराभित्र सन्तुलित भनेको के हो? मेरो शरीर, शरीरको ख्याल राख्ने, शरीरलाई स्वस्थ बनाउने उपायहरू गर्ने, व्यायाम, प्राणायाम जे जे गर्नुपर्छ। शरीर स्वस्थ, शरीरको लागि समय दिने, किनभने शरीर मूल आधार हो। त्यसपछिबाट मनको लागि समय दिने। आफ्नो मनमा फोहोर छ, नराम्रो छ, चिन्ता छ, तनाव छ भने त्यसलाई हटाउन के गर्नुपर्छ? जाने छैन भने सिक्ने, के गर्दाखेरि मनका फोहोर हटाउन सकिन्छ विचार गर्ने। होइन भने यो भित्र फोहोर जन्म्यो भने भित्र स्याउ स्याउ किरा पर्न थाल्छ। अहिले हाम्रो हाल त्यही छ। भित्र किरा पर्नु भने के हो भने मन यति अनियन्त्रित हुन्छ कि मान्छे डिप्रेसनमा जाने स्थिति हुन्छ। अब कीटाणु परिहाल्यो भने अब सकिएन, बिरामी भएन। यो मनोरोग यी मनलाई व्यवस्थापन गर्न नजानेको कारणले सुरु हुन्छ। मनमा फोहोर बसिरह्यो भने सुरु हुन्छ। मनको विकार भनेको अरूबाट असन्तुष्ट हुने, त्यसले गरेन, उसले गरेन, यसले गर्दा बिगारिदियो, यहाँ नोक्सान भयो, मेरो भाग्य फुटिया रहेछ, मेरो त सब कर्मै फुटेको, सारा ग्रह दशा मेरै विपरीत लागेका छन्, यस्तो प्रकारको सोच राख्नु नै मनमा फोहोर जम्मा गर्नु हो। अब यो फोहोरलाई हटाउन के गर्ने त? आउँछ नि त मनमा विचार, चाहिने नचाहिने विचार आउँछ, के गर्ने? त्यसको लागि तरिका सिक्नुपर्छ। हटाउने विधि छ, सफा गर्ने विधि छ। बाहिरको फोहोर सफा गर्न पनि विधि छ, तरिका छ, साधनहरू छन्। भित्रको फोहोर सफा गर्न पनि साधनहरू छन्, तरिका छ। भित्र मनको फोहोर सफा गर्नुपर्छ। त्यसपछिबाट मनलाई निर्मल बनाइसकेपछि ड्युटी सकियो त्यहाँको, त्यही मनमै उभि बसिरहने होइन। त्यसपछिबाट विश्राम चेतनामा जानुपर्छ। आफ्नो हुनु, आफ्नो केन्द्रमा प्रवेश गर्नुपर्छ, आफ्नो बोधमा प्रवेश गर्नुपर्छ। त्यहाँ मात्रै विश्राम गर्न सकिन्छ। वास्तविक शान्ति आफ्नो बोधमा उपलब्ध हुनुमा मात्रै छ। त्यहाँभन्दा बाहेक अन्त शान्ति क्षेत्र छँदै छैन। आफूभित्रको मौनमा, आफूभित्रको शान्तिमा, त्यो बोधमा उपलब्ध हुनु नै अन्तिम हाम्रो लक्ष्य हो। अन्तिम लक्ष्य के हो? घर फर्किनु हो। जतिसुकै काम गर्नुहोस्, इष्टमित्रसँग जतिसुकै जेसुकै गर्नुहोस्, तर समय भएपछि, बेला घर्किसकेपछि त घर जानै पर्छ, विश्राम गर्न घर जानै पर्छ, अन्यत्र उपाय छैन। तर विश्राम गरेपछि फेरि त्यहीँ बसिरहने होइन, त्यहीँ बसेर मात्रै जीवन चल्दैन। फेरि मनको दुनियाँमा नि आउनुपर्छ, फेरि शरीरको दुनियाँमा पनि आउनुपर्छ। चेतना, मन र शरीर, यो तिनवटा क्षेत्र अथवा बाहिर कर्म क्षेत्र, साथीभाइहरूसँगको क्षेत्र र आफ्नो घर, यो तिनवटा कुरा अत्यन्तै सन्तुलित हुनुपर्छ बाहिर र भित्र। यो सन्तुलन नै जीवन हो। जसले यो तिनवटा कुरालाई सन्तुलनमा राख्यो त्यो व्यक्तिको जीवन स्वर्गमय बन्छ, यही जीवन वैकुण्ठमय बन्छ। जसले असन्तुलित कर्म गर्यो अथवा यो तिनवटा क्षेत्रलाई सन्तुलनमा राखेन, त्यो व्यक्तिको जीवन नर्कतुल्य हुन्छ। त्यसकारण हाम्रो अन्तिम गन्तव्य, अन्तिम लक्ष्य हुनुपर्छ त्यो तिनवटा कुरालाई सन्तुलनमा राख्ने। मेरो कर्ममा पनि म रमाउन सकौँ, साथीभाइ इष्टमित्रमा पनि रमाउन सकौँ र म मेरो घरमा पनि रमाउन सकौँ। तिनटै कुरालाई सन्तुलित र व्यवस्थित राख्नु मानिसको अन्तिम लक्ष्य हो। यो समग्रतालाई लक्ष्य बनाउनुपर्छ। एउटा कामलाई मात्रै लक्ष्य बनायौँ भने सन्तुलन बिग्रिन्छ। हामीले त अहिले के गर्छौँ, जे काम गरेका छ त्यसलाई एउटा लक्ष्य उद्देश्य बनायो, यो सफलता यसको लागि मेरो सारा जीवन लगाउँछु म, किनभने यो मेरो उद्देश्यमा सफल हुनु नै मेरो कर्तव्य हो, मेरो मूल उद्देश्य यही हो। त्यसकारण आफ्नो सारा जीवन यो उद्देश्य प्राप्त गर्नको लागि लगानी गर्नुपर्छ भनेर एउटा कर्म छनौट गरेर त्यसमा होमिएका छौँ। त्यो होमिँदाखेरि अरू छुट्यो।
त्यो कर्म छनौट गरेर त्यहाँ लाग्दाखेरि इष्टमित्र छुटे, साथीभाइ छुटे, आफ्नो घर छुट्यो। आज सबको हालत यही छ। हामी सबैले एउटै लक्ष्य बनाएका छौँ अहिले, पैसा कसरी कमाउने। हाम्रो पढाइ पनि पैसा केन्द्रित छ। जे विषय पढ्दाखेरि बढी बजारमा बिक्छ, बढी पैसा कमाउन सकिन्छ, त्यही विषय पढ्ने, काम पनि त्यही गर्ने। जुन काम गर्दा बढीभन्दा बढी आफूले कमाइ गर्न सकिन्छ, चाहे त्यो कमाइ नैतिक होस् कि अनैतिक होस्, हामीलाई मतलब छैन। त्यो कानुन सम्मत होस् कि गैर कानुनी होस्, त्योसँग पनि हामीलाई मतलब छैन। पैसा आए हुन्छ। लौ न भाइ, जागिर खाने मान्छेहरू त्यही गर्छन्। मलाई सरुवा चाहियो, कहाँ सरुवा चाहियो? मलाई भन्सारमा पठाइदिए हुन्थ्यो, मालपोत कार्यालयमा पठाइदिए हुन्थ्यो। अब किन त्यहाँ जाने भन्नुहोस् त? काम गर्ने मान्छेले त जुनसुकै कार्यालय भने काम गर्ने हो, 10-5 को ड्युटी हो, काम गर्यो सकिहाल्यो नि। यही चाहिँ किन चाहिन्छ भने त्यहाँ कमाइ गर्ने ठाउँ छ, त्यहाँ गैर कानुनी काम गर्न पाइन्छ, त्यहाँ अरूलाई दुःख दिएर अरूलाई चाहिँ अप्ठ्यारोमा पारेर भए पनि पैसा लिने ठाउँ छ। अब हामी किन यस्तो गर्छौँ भने पैसा मुखी भयौँ। हामीले के ठान्यौँ, हाम्रो अन्तिम उद्देश्य भनेकै मात्रै पैसा कमाउनु, बाँकी हुँदै होइन। र पैसा कमाउँदाखेरि मेरो स्वास्थ्य बिग्रिए पनि बिग्रियोस्, मेरो सम्बन्ध बिग्रिए पनि बिग्रियोस्, अरू सब जाओस् केही छैन, मेरो आफ्नो विश्राम, आफ्नो घर बिग्रिए पनि बिग्रियोस्, मलाई घरको पनि मतलब छैन, समाजको पनि मतलब छैन, मलाई पैसा चाहियो। एकल लक्ष्य भयो, गडबड भयो। विचार के गर्नुपर्छ भने पैसा हो नभई हुँदैन, ठिक हो, पैसा कमाउनको लागि खुब काम गर्नुपर्छ, तर पैसा मात्रै सबै कुरा हो भन्ने सोचबाट मुक्त हुनुपर्छ। पैसाको साथमा मेरो स्वास्थ्य पनि ठिक होस्, मेरो सम्बन्ध पनि ठिक होस्, परिवार पनि ठिक होस्, यतापट्टि पनि हामीले ध्यान दिन सक्यौँ भने जीवन सन्तुलित हुन्छ। मेरो घर पनि राम्रो होस्, मेरो इष्टमित्र साथीभाइसँगको सम्बन्ध पनि राम्रो होस् र मेरो कमाइ हुने ठाउँ पनि राम्रो होस्, कमाइ पनि राम्रो होस्। यतापट्टि यो सन्तुलित जीवनलाई हामीले अँगाल्न सक्यौँ, सन्तुलित जीवन नै मेरो मूल लक्ष्य हो भनेर यसलाई लक्ष्य बनाएर हिँड्न सक्यौँ भने हाम्रो जीवन फुल जस्तो फुल्न थाल्छ, सुखै सुख सबैतिर, होइन? अब यो जीवनमा असन्तुलन लिएर आयौँ भने चाहिँ सब कुराहरू गडबड हुन्छ। त्यसकारण एउटा कामबाट अर्को काममा परिवर्तित हुनु धेरै महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण हो। एक ठाउँबाट हेर्नुहोस् विकासको लागि नै एक ठाउँबाट उखलिएर अर्को ठाउँमै सर्नु पर्दो रहेछ। एउटा धानलाई पनि जहाँ धानको बिउ छर्नुभयो त्यहीँ धान फलोस् भनेर छोडिदिनु भयो भने धान फल्दैन, उखेलेर अर्को ठाउँमा रोपेपछि मात्रै गाँजिएर आउँछ। त्यस कारणले उखेलिनुपर्छ। जहाँ चित्त बुझ्या छैन काम, मलाई मेरो स्वभाव अनुसारको काम होइन भने त्यो काम छोडेर आफ्नो स्वभावजन्य कर्म खोज्नुपर्छ, यो ठिक हो। तर दुईटा कुरा, एउटा त एउटा काम छोडेर अर्को काममा हात हाल्दाखेरि त्यो टेक्ने ठाउँ हुनुपर्छ। एउटा खुट्टा पछाडिको खुट्टा उठाउनुभन्दा पहिला अगाडि लगेर खुट्टा टेक्ने ठाउँ छ भने मात्रै उठाउने, त्यो ठाउँको व्यवस्था हुनुपर्छ एउटा। दोस्रो कुरा सन्तुलन हुनुपर्छ। मैले कर्म मात्रै परिवर्तन गरेर सुख पाउँदिनँ, स्वभावजन्य कर्म गरेर मात्रै पनि सुख पाउँदिनँ यदि सन्तुलनको कला मैले जानेको छैन भने, श्रम र विश्रामको सन्तुलन मैले बुझेको छैन भनेदेखि म कहीँ पनि सुखी हुन सक्दिनँ, समृद्ध हुन सक्दिनँ। त्यसको लागि मेरो कर्मक्षेत्र, मेरो रमाइलो गर्ने इष्टमित्र साथीभाइको क्षेत्र र मेरो घर परिवारको क्षेत्र अथवा मेरो शरीरको क्षेत्र, मेरो मनको क्षेत्र र मेरो चेतनाको क्षेत्र, तिनटै कुरा समृद्ध हुनुपर्छ, तिनटै कुरा सन्तुलित हुनुपर्छ। यो मर्म नै ऐश्वर्यको मूल मर्म हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीन।
तमको सङ्गम जीवन विज्ञान।